निजी क्षेत्रलाई नियमन गर्न एजेन्सीहरू दुई दर्जनभन्दा बढी अहिले पनि छन्। यस्ता नीति तथा व्यवहारले निजी क्षेत्र कसरी सबल र बलियो होला? यसको मतलब निजी क्षेत्रलाई खुला मात्रै छोड्नुपर्छ भन्न खोजेको होइन। नियमन पनि गर्नुपर्छ, तर नियन्त्रण केन्द्रित हुनु भएन। समृद्ध अर्थतन्त्र निर्माणका लागि पूर्वाधार अति आवश्यक छ। अझ हाम्रो जस्तो मुलुकमा पूर्वाधारको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ। राम्रा पूर्वाधार सुदृढ अर्थतन्त्रका आधार हुन्। विकसित मुलुकहरू पनि पूर्वाधारको विकासबाटै यहाँसम्म आएका हुन्। नेपाल उद्योग परिसङ्घ र आइआइडिएसले सन् 2019मा गरेको अध्ययनका अनुसार दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी पूर्वाधार क्षेत्रमा मात्रै 1 खर्ब 30 अर्ब डलर लगानी आवश्यक पर्छ। पूर्वाधार क्षेत्रमा मात्रै यति लगानी गर्न नेपाल सरकारसँग पुँजी छैन। पूर्वाधारमा धेरै लगानी।